बादल मडरिरहेको छ, खटपटी सुरु भइरहेको छ। यो भनेको अब धेरै पर्खिनु पर्दैन, 12 गतेभित्रमा यी सबै कुराहरू देखिन्छ।
आज हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल।
सबै जनतालाई क्लियर बनाइदिइसकेपछि रविजीको पक्षमा त्यो जनमत जति छ अरू बढेर जाने हुन्छ। क्लिन चिट पाइसकेको अवस्था छैन राजधानीमा। अब यस कुरामा पनि उहाँले जब क्लिन चिट पाउनुहुनेछ त्यसपछि बल्ल राजनीतिको बाटो बल्ल खुलो। यो देश निर्माण गर्ने राजा, यो देशको विकास गर्ने राजा, अनि त्यसपछि शासन गर्ने चाहिँ अर्कै विदेशी व्यक्ति आएर यो कानेखुसी गरेर गइसके, त्यो तारतम्य मिलाइसके, त्यो व्यक्तिको खोजीमा अहिलेका प्रधानमन्त्री प्रचण्ड भएको हुनाले उहाँले अहिले बुद्धि पुर्याउनु पर्ने कुरा के छ भने मन चाहिँ के छ भनेदेखि काङ्ग्रेसतर्फ छ, तन भनेको चाहिँ एमालेमा छ। त्यस कारणले गर्दा बडा अप्ठ्यारोमा छ। यो अप्ठ्यारो परिस्थिति कहिलेसम्म रहन्छ त भन्दा अब एक हप्ता, अब धेरै तपाईँको गाडी चाहिँ मेड इन नेपाल लेखेको छ तर चाइनिज पाटपूर्जा हालेको छ अथवा पश्चिमको पाटपूर्जा हालेको छ भनेदेखि तपाईँको त्यो गाडी र त्यो पाटपूर्जासँगको मेल खाँदैन। दुर्गा प्रसाईले लिएको जुन अभियान हो, यो अभियान भनेको नेपालको लागि हो भन्ने कुराको अर्थ रहेको हुनाले बिस्तारै बिस्तारै यसले भनेको एउटा काङ्ग्रेसको नेतृत्वमा गठबन्धन बन्दै गर्दा भनेको त्यो चाहिँ नेपालीको लागि अभिशाप हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल। अहिले देशमा धेरै मन्त्रीहरू वा धेरै मन्त्रालय प्रधानमन्त्रीले नै लिएको अवस्था छ। त्यसैगरी चाहिँ अब गृहमन्त्रीमा चाहिँ रवि लामिछाने नै आउने सम्भावना के कस्तो भन्नेमा चाहिँ मानिसहरू एक हिसाबले आशंका गरिरहेका छन् र अब उपनिर्वाचन चितवनमा चाहिँ अब वैशाख 10 मा तय भइसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ अब विभिन्न मन्त्रालयहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अवस्था, त्यसैगरी रवि लामिछानेको चाहिँ अवस्था कस्तो होला र समग्रमा चाहिँ देशको यो सरकार कतिको चाहिँ सक्षम होला वा यो सरकार चाहिँ अगाडि बढ्नमा चाहिँ कतिको सक्षम होला भन्ने विषयमा चाहिँ कस्तो छ त ग्रह विभिन्न चक्रहरू कस्तो छ, यो विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ गुरु।
धन्यवाद। तपाईँको मिडियाको माध्यमबाट हेरिरहनु हुने, सुनिरहनु हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई म ज्योतिषी पण्डित सोमप्रसाद नेपालको तर्फबाट नमस्कार।
हजुर, अब गृह मन्त्रालयको अझै भागबण्डामा चाहिँ अलिकता राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नै दाबी गरिरहेको अवस्था छ। उपनिर्वाचन पनि वैशाख 10 मा तय भइसकेको अवस्था छ। कस्तो भन्छ यो ग्रह गोचरले चाहिँ के कस्तो छ वैशाख 10 गते रवि लामिछाने फेरि गृह मन्त्रालयमा फर्किने सम्भावना के कति देखिन्छ गुरु?
अब यो राजनीतिमा भनेको जहिले पनि राजकाजलाई शुभ हुने बार कुन हो भन्दाखेरि आइतबार हो। त्यो दिन आइतबार परेको छ। आइतबारमा कुनै पनि राज्य सम्बन्धीका कामहरू गर्नुलाई शुभ मानिन्छ। अनि रोहिणी नक्षत्र रहेछ, त्यो दिनलाई शुभ दिन मानिएको छ। रोहिणी नक्षत्र भनेको एउटा शुभ नक्षत्र हो। आइतबार भनेको राज्यसँगको सम्बन्धित कुनै पनि काम गर्नको लागि उपयुक्त मानिन्छ। त्यो कुरा ठिक छ। नेपालको लागि होस् वा व्यक्तिको लागि होस्, त्यो दिन भनेको शुभ दिन हो, त्यो राम्रो हो। रह्यो कुरा रविजीको कुरा। अब रविजीलाई के छ भने जे जति अप्ठ्यारा अडचन छन् भनेर मैले विगत 4 वर्षदेखि बोल्दै गरेका कुरा आखिर उहाँको जीवनीमा त्यस्तै त्यस्तै भए, तर उहाँ लगभग लगभग यो ग्रहको परिस्थितिबाट अलिकति अब सफा हुँदै हुँदै अगाडि बढ्दै जानुभएको छ। किनभनेदेखि अब यो नागरिकताको कुरा थियो, त्यसमा अब उहाँको सकियो, अब कसैले प्रश्न उठाउने ठाउँ रहेन। अब अलिकति प्रश्न उठाउने ठाउँ फेरि राजधानीको विषयमा छ। अब यो पाटोमा पनि उहाँ क्लियर भएर, सफा भएर, क्लिन चिट पाएर अगाडि बढिसकेपछि उहाँका लगभग राजनीतिबाट आउने अवरोधहरू यी सबै सकिँदै गएको परिस्थिति हुन्छ। त्यसपछि अगाडि जाँदै गर्दा अब कसैले पनि प्रश्न उठाउने ठाउँमा हुँदैन। उहाँले अझै क्लियर चाहिँ के पारिदिए हुन्थ्यो भने उहाँको पार्टीको दर्शन, एजेन्डा, त्यसपछि भनेको उहाँको सिद्धान्त के हो, यो कुरा पनि अझै रविजीले क्लियर पारिदिएदेखि सुनमा सुगन्ध हुने थियो, राम्रो हुने थियो। अब उहाँले जब पार्टी गठन गर्नुभयो, छिटो छिटो चुनाव आयो, यो यति छिटो पनि 20 सिट आउँदै गर्दा अब उहाँले तयारी गरेर हैन, सङ्गठन विस्तार गरेर आफ्नो एजेन्डा, आफ्नो दर्शन, आफ्नो सिद्धान्त जनतालाई प्रष्ट रूपमा बुझाएर, अन्तर्क्रिया गरेर आफ्नो कुराहरू भनेको सबै जनतालाई क्लियर बनाइदिइसकेपछि रविजीको पक्षमा त्यो जनमत जति छ अरू बढेर जाने हुन्छ। त्यस कारणले गर्दा अब उहाँको अलिकति अप्ठ्यारो असहजताका कुरा हामीले गर्दै गऱ्यौँ, असहजता आयो पनि।
अब आउँदै गर्दा लगभग भनेको ती असहजताबाट उहाँले पार पाउँदै पाउँदै गइसकेपछि अगाडिको भविष्य शुभ हुने हो। तर यति गर्दै गर्दा अगाडि फेरि प्रश्न त के छ भने उहाँले क्लिन चिट पाइसकेको अवस्था छैन राजधानीमा। अब यस कुरामा पनि उहाँले जब क्लिन चिट पाउनुहुनेछ त्यसपछि बल्ल राजनीतिको बाटो बल्ल खुलिसकेपछि अब सङ्गठन विस्तार गरेर जनतालाई आफ्ना दर्शन सिद्धान्त एजेन्डा जे जति कुरा छन् यी सबै कुराहरू बुझाएर अगाडि जानुभयो भने रविजीको पक्षमा जुन किसिमको चमत्कारिक हिसाबको एउटा 5-6 महिनामा यो किसिमको चमत्कार भएको थियो, 20 सिट जित्नु भएको थियो, यसै गरी के भने उहाँको अरू बढ्ने सम्भावना हुन्छ। अब यसै बिचमा भनेको उहाँको ग्रहदशाको समय त मैले बार बार भन्दै गरेकै छु, अलिकति अप्ठ्यारो छ। तपाईँका आफ्ना गुरु होलान्, गुरुलाई राम्रो तरिकाले हेराउनु होला। मैले पनि बेला बेलामा बोल्ने गरेको छु। यो मिडियामा अब यसरी गुरुहरूले भनिराखेका हुन्छन् भनेर आफ्नो गुरुलाई बोलाएर आफ्नो कुण्डली हेराएर स्वस्ति शान्ति पक्कै उहाँले गर्नुभएको पनि होला। त्यो सार्वजनिक गर्ने कुरो पनि भएन, किनभने मेरो यो ग्रह त्यो ग्रह छ भनेर भन्ने कुरा पनि आएन। त्यस कारणले गर्दा उहाँले पनि आफ्नो तर्फबाट पहल गर्नुभएको होला। गर्नुभएको छैन भने गर्नुहोस्, तपाईँलाई नै राम्रो हो। किनभनेदेखि अलिकति अप्ठ्यारो बेला भनेर मैले बोल्दै गर्दा आखिर तपाईँलाई अप्ठ्यारो नआएको भए मैले बोलेको कुरा मिथ्या हुन्थ्यो। त यो सुन्ने थाहा पाउने व्यक्ति वा समर्थकहरूको लागि पनि यो यिनले किन बेकारमा बोलेका होलान्, किन आवश्यकता थियो भन्ने हुन्थ्यो होला। तर जे कुरा बोलियो त्यही कुरा भनेको जीवनीमा घटेको हुनाले, त्यही सम्बन्धित भएको हुनाले ए यस्तो पनि रहेछ नि त, अलिकति अप्ठ्यारो रहेछ र त व्यक्तिलाई अप्ठ्यारो आयो त भन्ने कुराको एउटा जानकारी पनि त सबैमा हुनु पर्यो नि। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो पाटोमा मैले भनिहालेँ 2083 भित्र उहाँले आफू सबैतर्फबाट सफाइ पाएर अनि आफ्नो पार्टीको सङ्गठन विस्तार, पार्टीको तयारी, आउने चुनावको लागि अझै तयारी हुनु अझै बुद्धिमानी हुन्छ। ठिक छ, अब आउने वैशाखमा हुने चुनावको लागि उहाँले जब सबैतर्फबाट त्यो उठ्न पाउने जब उहाँको अधिकार हुन्छ, अधिकार हुँदै गर्दाखेरि के हुन्छ भने हिजो जसरी उहाँलाई हटाइयो त्यो जनमत भनेको अरू बढेर जाने हुन्छ। किनभनेदेखि ए यसो गर्ने यी पहिलेका पार्टीहरूले त नयाँ आउने व्यक्तिलाई त देखि सहँदा रोइन्छन्, त्यस कारणले गर्दाखेरि हामीले अरू बढाएर दिउँ भनेर भनेको जसरी उहाँले जतिले जित्नु भएको थियो त्यो समर्थक अरू बढ्ने हुन्छन् र जित्ने सम्भावना बढेर जान्छ। अब यति गर्दै गर्दा उहाँलाई भनेको जे जति कुराका अप्ठ्यारा छन् अप्ठ्यारा उहाँले पार गर्दै गर्दै जानु पर्यो, क्लिन चिट पाउँदै जानु पर्यो। यसो गरेमा भनेको उहाँको लागि भविष्य सुखद छ। जे होस् वैशाख 10 गते राम्रो दिन हो।
भनेपछि रवि लामिछाने फेरि गृहमन्त्री बन्ने पक्का पक्की हो?
यस्तो हुन्छ, जब कुनै पनि व्यक्तिले के छ भने उहाँले पाएको कुरा त अब जिम्मेवारी त सहमति अनुसार त गृह मन्त्रालय हो, तर त्यो बेलासम्म भनेको यो अहिलेको यही सरकार छ, जुन यो अहिलेको गठबन्धनको सरकार, यो सरकार रहन्छ रहँदैन भन्ने कुरा छ। विदेशीलाई चासो भयो, विदेशी आएर खाने खुसी गरिसके, सबैलाई भेटिसके, सकेसम्म भनेको विदेशीलाई सहज भनेको काङ्ग्रेसकै व्यक्ति राष्ट्रपति होस् भन्ने कुरा हो। अब त्यो कुराहरू भनेको के छ भने अहिलेका प्रचण्डले पनि अलिकति एमालेतर्फ भन्दा पनि एमालेको व्यक्तिलाई राष्ट्रपतिमा स्वीकार्न अप्ठ्यारो मानेको, अनि काङ्ग्रेसको मात्रै व्यक्ति स्वीकार्दा पनि अहिलेको गठबन्धन गडबडिने, त्यसो भएको हुनाले यो गठबन्धन पनि रहोस्, काङ्ग्रेसको व्यक्ति पनि राष्ट्रपति बन्नको लागि अब मलाई अप्ठ्यारो हुन्छ भने बरु काङ्ग्रेसलाई पनि हुने, एमालेलाई पनि हुने, यस्तो व्यक्ति भनेको बिचको व्यक्ति कसैले पनि विरोध गर्न नसक्ने त्यो व्यक्तिको खोजीमा अहिलेका प्रधानमन्त्री प्रचण्ड भएको हुनाले उहाँले अहिले बुद्धि पुर्याउनु पर्ने कुरा के छ भने काङ्ग्रेसलाई पनि अलिकति आफ्नो पक्षमा राख्ने, एमालेलाई पनि नचिड्याउने र अहिलेको गठबन्धन पनि नभत्काउने। यो बुद्धि भनेको अब के छ भने प्रधानमन्त्रीको विवेकमा, उहाँको पोल्टामा छ, उहाँको निर्णयमा छ। त्यस कारणले गर्दा अब उहाँले पात्र त खोज्दै हुनुहुन्छ, तर पात्र खोज्दा कस्तो पात्र होस् भने जो व्यक्ति भनेको विवादित नहोस्। जस्तै हामीले सुनेका छौँ, अब बेला बेलामा यो मिडियाहरूमा पनि आइरहन्छ, काङ्ग्रेसले उठाउँदा रामचन्द्र पौडेललाई उठाउने। अब रामचन्द्र पौडेल उठ्नु भनेको राम्रै कुरा हो, त्यसमा अन्यथा केही भएन। उनी आजसम्म भनेको त्यस्तो कुनै अप्ठ्यारो विवादमा परेका, ठुलो विवादमा परेका व्यक्ति होइनन्, शालीन मान्छे ठिकै हुन्, उपसभापति भइसकेका मान्छे राष्ट्रपति बन्नलाई अन्यथा भएन। तर अर्को व्यक्ति भनेको कृष्णप्रसाद सिटौला पनि आकाङ्क्षा राख्दैछन्, काङ्ग्रेसले उठाउँछ अथवा विदेशीलाई पनि कृष्णप्रसाद सिटौला सहज होला भन्ने कुरा के छ भने यो कुनै पनि व्यक्ति एउटा विवादमा आएको व्यक्ति बन्नु उपयुक्त हुँदैन। नेपाली काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला जसले हिन्दू धर्म बेचे, यस्तो व्यक्ति भनेको धर्मको संरक्षण गर्न नसक्ने व्यक्ति, यस्तो व्यक्ति हामीले नेपालमा राष्ट्रपतिको रूपमा त्यो अनुहार देख्नु नपरोस्, त्यस्ता विवादित व्यक्ति नआउन्। यो हामी बुझेका व्यक्तिहरूले बोलेका कुरा हो। अब एमाले चाहिँ के भनेदेखि सबै दुधले नुहाएको हो त भन्ने कुरामा अर्को धर्म बेचेर खाने व्यक्ति भनेको सुभाष नेम्वाङ हुन्। जुन बेला भनेको यो के अरे सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको बारेमा जे कुरा हुँदै थियो यसमा भनेको चाहिँ धर्मनिरपेक्षता भनेको चाहिँ सर्लक्कसितले के छ भने यी दुईटा व्यक्ति सबैभन्दा बढी त्यो बेलाका दोषी को हुन् भन्दा काङ्ग्रेसको कृष्ण सिटौला अनि एमालेको भनेको सुभाष चन्द्र नेम्वाङ। यी दुईटा व्यक्ति भनेको एउटा यी व्यक्ति चाहिँ अलिकति धर्म बेचेर खाएका व्यक्ति भन्ने एउटा जनताको दोष भएको हुनाले त्यसको राम्रो पाटोमा उनीहरूलाई यो रूपमा नहेर्ने भएको हुनाले यस्ता व्यक्ति चाहिँ राष्ट्रपतिमा नआउन्। र त्यसपछि भनेको जो अहिले न्यायाधीशहरू छन्, भूपू न्यायाधीशहरू, यी न्यायाधीशहरू पनि ल्याउँदाखेरि के हुन्छ भने उनीहरूले बुझेका कुरा त धेरै हुन्छन्, तर पनि ती व्यक्ति पनि के छ भने कुन देशको पक्षमा, कताको पक्षमा यी कसरी छन् त भन्ने कुराको त्यहाँ पनि प्रश्न रहन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्ति विदेशीको इसारामा नचलेको, हाम्रो धर्मलाई घात नगरेको, हाम्रो राष्ट्रियतामा असर पर्ने खालका कामहरू नगरेको, नबोलेको त्यस्तो व्यक्ति भनेको राष्ट्रपतिमा खोजी गर्दा त नेपालमा त धेरै छन् नि त। किनभने राष्ट्रियताको पक्षमा अलिकति विचार गरेर बोलेका, कुनै पनि कुरामा विवादमा नपरेका यस्ता असल खालका व्यक्ति पनि नेपालमा नभएका होइनन्। त्यही खोजी हुँदैछ। खोजी भनेको अब आज लगभग 4 गते भइहाल्यो, अब 12 गते भनेको एक हप्ताभित्रमा त्यो खोजी पनि टुङ्गिसक्नु पर्यो। त्यस कारणले गर्दा अब यो खोजी कुरा कार्य भनेको जारी रहेको हुनाले अझै पनि के छ भने प्रचण्डको बठ्याइ भनेको चाहिँ बाठोपन भनेको चाहिँ सकेसम्म काङ्ग्रेसलाई पनि आफ्नो पक्षमा राख्ने, अहिलेको गठबन्धन भनेको एमालेलाई पनि रुष्ट नबनाउने, यो पाटोमा भनेको बिचको व्यक्ति खोज्ने भनेको जुन प्रयास छ, हुनसक्छ आजसम्म कुनै पनि नाम सार्वजनिक भएको छैन। अहिले सार्वजनिक भएका नाम भनेका यिनै यिनै हुन्, जस्तो कल्याण श्रेष्ठ भनेको न्यायाधीशमा, त्यसपछि भनेको कृष्ण सिटौला, अब यस्ता यस्ता व्यक्ति, रामचन्द्र पौडेल जस्ता व्यक्ति बाहिर बाहिर बजारमा सुनिएका व्यक्ति हुन्। तर के छ भनेदेखि जो व्यक्ति छ नेपालको राष्ट्रियताको पक्षमा, धर्मको पक्षमा, समाजको अथवा निष्कलङ्क भएको व्यक्ति र राष्ट्रियताको पक्षमा कुनै पनि किसिमको आँच नपुर्याउने खालको व्यक्ति, त्यस्तो व्यक्ति राष्ट्रपतिमा आए सबैलाई स्वीकार्य हुन्छ। प्रचण्डको खोजी जारी छ। त्यस कारणले गर्दा कस्ता व्यक्ति ल्याउँछन् त भन्ने कुरा अब अहिले एक हप्ताभित्रमा त त्यो अनुहार त देखिन्छ। त्यस कारणले गर्दा उनले बुद्धि पुर्याउन सके काङ्ग्रेस पनि नजिकै रहन्छ, एमालेको गठबन्धन पनि तोडिँदैन। तर विदेशी आएर कानै खुसी गरिसके काङ्ग्रेसको व्यक्ति राष्ट्रपति हुनु पर्यो। त्यसपछि भनेको काङ्ग्रेसको समर्थनमा भनेको अहिलेका प्रधानमन्त्री छन्, काङ्ग्रेसको तर्फमा जाउन्, यो गठबन्धन टुटोस्, यताको काङ्ग्रेसको गठबन्धन रहोस्। यसो रहेमा के हुन्छ भने विदेशीले जे जे भनो यो गठबन्धनले मानिदिनेछ। कुन गठबन्धनले भन्दा माओवादी, काङ्ग्रेस, त्यसपछि माधव कुमार नेपालवाला, यो जुन पार्टी छ यिनीहरूको भनेको गठबन्धन भनेको चाहिँ विदेशीको लागि कम्फर्टेबल गठबन्धन हो। यिनीहरू किन गर्छन् भने यो देश बिग्रियोस्, जेसुकै होस्, सत्यनाशै होस्, तर उनीहरूले जोगाउँछन् अरे। के जोगाउँछन् अरे भने गणतन्त्र जोगाउँछन् अरे, धर्मनिरपेक्षता जोगाउँछन् अरे, सङ्घीयता जोगाउँछन् अरे। यो देश जहाँसुकै जाओस्, जनता भोकै मरुन्, जेसुकै गरून्, राष्ट्रियता जहाँसुकै जाओस्, देश ऋणमा डुबोस्, जेसुकै होस्, तर यिनीहरूको एउटै ध्येय हो, विदेशीले यिनीहरूलाई काने खुसी गरिदिएको छ, तिमीहरूको गणतन्त्रमा प्रश्न आउला, त्यो हुनाले गणतन्त्र जोगाऊ भनेर ककल्लै को को हुन् त गणतन्त्र जोगाउने भन्दा अहिलेको माओवादी गणतन्त्र जोगाउने, काङ्ग्रेस जोगाउने, माकुने जोगाउने, अनि त्यसपछि चित्रबहादुर केसी जोगाउने, यस्ता यस्ता जो व्यक्ति छन् नि अहिलेको यतातर्फका यो अस्ति चुनावको बेलाका गठबन्धन। यी गठबन्धन भनेको चाहिँ के भने विदेशीका एजेन्डा जुन नेपालीलाई बोकाएको छ, जबरजस्ती लादेको छ, यो एजेन्डाको संरक्षण गर्नको लागि विदेशीले आएर कानीखुसी गरिसकेका छन्। त्यस कारणले गर्दा प्रचण्ड भनेको कहाँ जाँदा प्रचण्डलाई सजिलो हुन्छ भने काङ्ग्रेसको पोल्टामा जाँदा प्रचण्डलाई सजिलो, एमालेको पोल्टामा हुँदा भनेको अहिलेका प्रचण्डलाई बडा अप्ठ्यारो भइरहेको छ। त्यस कारणले गर्दा यिनको भनेको मन चाहिँ के छ भनेदेखि काङ्ग्रेसतर्फ छ, तन भनेको चाहिँ एमालेमा छ। त्यस कारणले गर्दा बडा अप्ठ्यारोमा छ। यो अप्ठ्यारो परिस्थिति कहिलेसम्म रहन्छ त भन्दा अब एक हप्ता, अब धेरै पनि छैन, 12 गतेभित्रमा यो जे जस्तो हुने खालको काङ्ग्रेसको तर्फमा, काङ्ग्रेसको पोल्टामा माओवादी पुग्ने कि अथवा एमालेसँग रहने कि, कस्तो व्यक्ति कस्तो पात्र ल्याउने राष्ट्रपतिमा, यही कुराहरूको अहिले सेरोफेरोमा भित्रभित्र भनेको अनेकौँ कुराहरू चलिरहेका छन्। बादल मडरिरहेको छ, खटपटी सुरु भइरहेको छ। यो भनेको अब धेरै पर्खिनु पर्दैन, 12 गतेभित्रमा यी सबै कुराहरू देखिन्छ। सम्भवत भनेको काङ्ग्रेसको पोल्टामा माओवादी पुग्ने, माकुने दिइरहने, त्यसपछि भनेको अरू अरू जो छन् चित्रबहादुर केसी जस्ता अस्ति यो चुनावको बेलाको गठबन्धन जो छन् यही गठबन्धन नै ठिक हो भनेर विदेशीलाई लागेको हुनाले विदेशी व्यक्ति आएर यो कानेखुसी गरेर गइसके, त्यो तारतम्य मिलाइसके। त्यस कारणले गर्दा अहिलेको गठबन्धनको भर छैन, किनभनेदेखि त्यसैले त अहिलेका प्रधानमन्त्रीले धेरैवटा मन्त्रालय जिम्मा लिएर बसेका छन्, कसैलाई दिएको पनि छैन। रवि लामिछानेलाई गृह मन्त्रालय पाउनु दिनको लागि भनेको त पहिलो कुरा वैशाख 10 मा उनले जितेर आउनु पर्यो। दोस्रो पाटोमा त्यो बेलासम्म अहिलेको गठबन्धन रहन्छ कि रहँदैन भन्ने पाटो दोस्रो रह्यो। त्यस कारणले गर्दाखेरि अहिले तत्काल भनेको रवि लामिछाने गृहमन्त्री भइहाल्छन् भनेर कुनै कुनै व्यक्तिले 3 दिनभित्रमा बन्छन्, 2 दिनभित्रमा बन्छन् भनेर कोही ज्योतिषीले बोल्नु पनि भएछ। अब यस्ता कुरा के भने ग्यारेन्टी गरेर बोल्ने कुरा र 2 दिन र 3 दिन 5 दिन भन्ने कुरा व्यक्ति विवादमा आउनु मात्रै हो। त उनीहरूले व्यक्तिको परिस्थिति, ग्रहको परिस्थिति कस्तो छ त भन्ने कुराहरू हामीले विचार गरेर बोल्ने कुरा हो। शास्त्रमा भएका कुराहरू आधार लिएर बोल्ने कुरा हो, हावा तरिकाले बोल्नु पनि हुँदैन। त्यस कारणले गर्दा अहिलेको तस्बिर कस्तो छ त भन्दाखेरि अहिलेको तस्बिर अब एक हप्ताभित्रमा निकै असहजता हुने खालको समय यो 12 गतेभित्रमा छ।
भएपछि अब प्रधानमन्त्री बाह्य देशमा भ्रमण जाने कुराले पनि चर्चा चुल्ने गर्छन्। अब पहिला उत्तर जाने कि दक्षिण जाने, इन्डिया जाने कि चाइना जाने भन्ने चर्चा बढी चुलिन्छ। अब जुन देशमा पहिला गयो त्यसको अपोनेन्ट देशले चाहिँ यो देश चाहिँ प्रधानमन्त्री चाहिँ नेपालको प्रधानमन्त्री चाहिँ हामीसँग चाहिँ रुष्ट रहेछ, हामीसँग चाहिँ अपोनेन्ट रहेछ भन्छन् होइन। अब अहिलेको समयमा खतरा उत्तरबाट छ कि दक्षिणबाट छ, कस्तो देख्नुहुन्छ अहिलेको अलिकता सिनेरियो थोरै?
अब अहिले अप्ठ्यारो भनेको दक्षिण पश्चिमबाटै छ, किनभने उत्तरबाट त्यस्तो छैन। उत्तरले त्यस्तो हस्तक्षेपकारी भूमिका खेलेको पनि आजसम्म देखिएको छैन। सामान्य सद्भाव त हुन्छ नि, किनभने पार्टीगत हिसाबमा एउटा पार्टीको सिद्धान्त भाइचाराको हिसाबमा उत्तरको सद्भाव आफ्नो आफ्नो पाटोमा छ। तर के छ भने अहिले सबभन्दा बढी प्रभाव पार्ने भनेको दक्षिण र पश्चिम नै हो। त्यस कारणले गर्दा दक्षिण पश्चिमले भनेको चाहिँ काङ्ग्रेसलाई नै आफ्नो पक्षमा राख्ने प्रयत्न सक्दो गर्छ। आजसम्म उसले गरिरहेको छ, आजसम्म देखिएको यही छ। उत्तरको हस्तक्षेप छैन, दक्षिण र पश्चिमको हस्तक्षेप प्रबल छ। त्यस कारणले गर्दा अबको एक हप्ताभित्रमा देखिने प्रभाव भनेको कहाँबाट हो त भन्दा दक्षिण र पश्चिमको प्रभाव हो, प्रबल सम्भावना हो।
एक हप्तापछि एमसिसी एसपीबी सबै चाहिँ लागू हुन्छ हजुर?
अब यो के हुन्छ भने जब काङ्ग्रेसको राष्ट्रपति आउँछ भने त्यसपछि के हुन्छ भने विदेशीलाई बडा सजिलो हुन्छ। आजका प्रधानमन्त्री जुन छन् नि प्रचण्ड, प्रचण्ड योभन्दा पहिले प्रधानमन्त्री भइसकेपछि उत्तर लागेका थिए। उत्तर लाग्ने बित्तिकै दक्षिणबाट विरोध आइहाल्यो। आइसकेपछि उनले फर्केर नेपाल आएर त्यसपछि के भन्यो भने म उत्तरमा गएको भए पनि मेरो पहिलो सद्भाव भ्रमण भनेको दक्षिणै हो भनेर उनले भनेको त्यो बेला प्रश्न पार्नु पर्यो। त्यस कारणले गर्दाखेरि दक्षिणतर्फ जानु भनेको त यो भनेको यहाँ नेपालका प्रधानमन्त्रीलाई सबभन्दा पहिले दक्षिणतर्फ लाग्नु भनेको उनीहरूको बाध्यता हो। हेर्नुहोस् है, रहर होइन, इच्छा होइन, बाध्यता हो त्यो। त्यसो नभएसम्म दक्षिणको छिमेकीले भनेको सहयोग गर्दैन। उसँगको सम्बन्ध धेरै छ, उत्तरसँग भन्दा दक्षिणसँगको धेरै छ भनेर यहाँका नेताहरूले बुझेका छन्। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्ति, तर अहिले प्रचण्डलाई किन उत्तरबाट पनि निम्तो दक्षिणबाट पनि निम्तो छ त आजको भोलि जान्छन् त भन्ने कुरामा चाहिँ के छ भने राष्ट्रपतिको चुनाव भएपछि मात्र कुन देशले बोलाउने र कता जाने भन्ने कुरा हुन्छ। यो राष्ट्रपतिको चुनावभन्दा पहिले प्रधानमन्त्रीलाई उत्तर वा दक्षिण कतैतर्फबाट पनि त्यो मान्यता दिँदैन। त्यस कारणले गर्दा त्यो प्राथमिकता दिँदैन र अब राष्ट्रपतिको चुनाव पछाडि बल्ल यो कुराको सन्दर्भ मिल्न जान्छ।
अन्तिममा तपाईँको सुझाव के छ देश, सरकार, त्यसै गरी चाहिँ राष्ट्र अलिकता राम्रो गर्नका लागि चाहिँ तपाईँको भनाइ?
अब यो के छ भने नेपाल रूपी गाडीमा विदेशीका पाटपूर्जा परे, मानिलिनुहोस् तपाईँको बाइक भनेको चाहिँ मेड इन नेपाल लेखेको छ। मेड इन नेपाल हो भने मेड इन नेपालमा बनेका जुन कारखानामा बनेका पाटपूर्जा छन् नि, त्यही पाटपूर्जा चाहिँ तपाईँको मोटरसाइकलमा भयो भने त्यसले चिनो, पाटपूर्जा र मोटरसाइकलको सम्बन्ध ओरिजिनल भयो। तर तपाईँको गाडी चाहिँ मेड इन नेपाल लेखेको छ तर चाइनिज पाटपूर्जा हालेको छ अथवा पश्चिमको पाटपूर्जा हालेको छ भनेदेखि तपाईँको त्यो गाडी र त्यो पाटपूर्जासँगको मेल खाँदैन। जस्तो पाटपूर्जा भनेको चाहिँ के हो त भन्दा यही तिनवटा व्यवस्था छन् नि, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता नेपालका पाटपूर्जा होइन नि, यी विदेशी पाटपूर्जा हुन्।
वेदर टेम्परेचर केही मिलेन।
त्यस कारणले गर्दा त्यो पाटपूर्जा ल्याएर हाम्रो गाडीमा जुन जोडिएको छ नि, त्यसैले गर्दा हाम्रो गाडीले त्यो पाटपूर्जालाई चिन्दैन, मान्दैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा असहजता भइरहेको यही हो। अब नेपालको पाठपूजा चाहिँ हुनको लागि के हुनु पर्यो भन्दा जब गणतन्त्रको पक्षमा जुन यो सांसदहरूले जनमत सङ्कलन गर्न गए नि, त्यो बेला ल्याएको जुन पोको हो त्यो पोकोमा गणतन्त्रको पक्षमा कति प्रतिशत छ त्यो खोलेर हेर्नु पर्यो, अनि ठिक बेठिक थाहा हुन्छ। अनि सङ्घीयताको पक्षमा सङ्घीयता चाहिन्छ चाहिँदैन भनेर कति व्यक्तिले त्यहाँ जनमत दिएका छन्, त्यसपछि भनेको धर्मनिरपेक्षताको पाटोमा पनि कतिले जनमत दिएका छन्, त्यो जनमत सङ्कलनको लागि गए। त्यस कारणले गर्दा एउटा बाटो के भनिन्छ भने जनमत सङ्ग्रह भनिन्छ है। जनमत भनेको जनताको मतलाई सङ्ग्रह भनेको एक ठाउँमा पारेर हेरेर कसले चाहिँ बढी मत दिए भन्ने कुरा लागू गर्ने हो। यो जनमतको पोको पनि जनमत सङ्ग्रह नै हो, किनभने जनमत भनेको जनताको मत, त्यो भनेको सङ्ग्रह भनेको त्यो एकट्ठा गर्नु, एक ठाउँमा पार्नु। त्यो कुरालाई चाहिँ के भनेदेखि विदेशको प्रभावमा यहाँका विदेशको प्रभाव परेका जो नेता छन् यिनीहरूले त्यो पोको आजसम्म खोलेनन्। नेपाली जनताको त्यो जुन मत हो त्यो आजसम्म सार्वजनिक भएको छैन। त्यसैले नेपालको आजसम्मको राजनीतिक परिस्थिति जुन छ हेर्नु, सङ्घीयताले देश बर्बाद भइसक्यो, खाइसक्यो, देश डुबिसक्यो, अझै पनि सङ्घीयताको पक्षमा प्रश्न उठाउन पाइँदैन, सङ्घीयता ठिक हो भनेर अझै पनि उफ्रेका छन्। यो देशलाई यिनीहरूले गर्न खोजेका के हुन्? बर्बाद भइरहेको छ। त्यस कारणले गर्दाखेरि जो व्यक्तिले सङ्घीयता ठिक छ भन्छ त्यो सायद नेपाली होइन, जसले भनेको गणतन्त्र ठिक छ भन्छ, जसले धर्मनिरपेक्षता ठिक छ भन्छ, सायद उसले भनेको कि नबुझेर बोलेको हो कि यो विदेशीको प्रभावमा परेर बोलेको भन्ने कुराको अर्थ मैले यसरी बुझेको छु। प्रत्येक व्यक्तिमा त्यो ज्ञान चेतना हुनु पनि पर्यो। त्यस कारणले गर्दाखेरि यो देशको निर्माण कसले गर्यो, अनि त्यसपछि गणतन्त्र यो देश निर्माण गर्ने राजा, यो देशको विकास गर्ने राजा, अनि त्यसपछि शासन गर्ने चाहिँ अर्कै।
गणतन्त्र पनि हो।
त्यस कारणले गर्दाखेरि नेपालले गणतन्त्र चिन्दैन, सङ्घीयता चिन्दैन, धर्मनिरपेक्षता नेपालले चिन्दैन, किनभने यो धार्मिक सहिष्णुता भएको देश हो। त्यस कारणले गर्दाखेरि यी पाठपूर्जा नमिलेसम्म नेपालको प्रगति हुँदैन र राम्रो पनि हुँदैन, देश बिग्रिरहन्छ। यो देश बिगार्ने पात्र भनेको जुन अहिलेको यो काङ्ग्रेसको तर्फमा गएको माओवादी काङ्ग्रेस, त्यसपछि माधव कुमार नेपालको पार्टी, यी जो छन् यिनीहरूले चाहिँ के छ भने यो व्यवस्था राखेको राखे गर्ने, देश जतासुकै जाओस्, विकास पनि नगर्ने, शान्ति सुरक्षा पनि नदिने, देशलाई डुबाएको डुबाई पार्ने यो परिस्थितिमा गएको छ। त्यस कारणले गर्दा अब यो परिस्थितिको गठबन्धन नबनोस्, बरु अहिलेको गठबन्धन जे छ यो चाहिँ नेपालीपनको र अलिकति नेपालको पक्षमा केही गर्नुपर्छ भन्ने खालको अलिकति राष्ट्रियता भएको यो अहिलेको गठबन्धन हो। अब यदि काङ्ग्रेसको नेतृत्वमा गठबन्धन बन्दै गर्दा भनेको त्यो चाहिँ नेपालीको लागि अभिशाप हो।
अन्तिममा त जोड्नै पर्ने कुरा आयो क्या, त्यहाँ जोड्न पर्ने कुरा के थियो भने दुर्गा प्रसाईले जुन राज संस्थालाई बोकेर हिँड्नु भएको छ नि, उहाँको अभियान कस्तो खालको हो? के राज संस्था उहाँ दुर्गा प्रसाईले फर्काउनै लागेको हो?
अब यो नेपाली जनतामा के छ भनेदेखि जे कुरा चित्त बुझेको छैन नि, चित्त बुझेको छैन, अब त्यो कुराहरू भनेको कुनै एउटा व्यक्तिले नेतृत्व लिएर आइदिए हुन्थ्यो भन्ने कुरा देखेको हुन्छ। हेर्नुहोस् है, अब त्यो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता पक्षमा यिनीहरूले देश बर्बाद पारे, बिगारे। ए बाबा, हामी बोल्न त बोल्छौँ त नि, मिडियामा बोलेर, फेसबुकमा बोलेर, टिकटकमा बोलेर त केही पनि हुँदैन। अब नेतृत्वदायी भूमिका त एउटाले त गर्नै पर्यो। त्यस कारणले गर्दा जसले त्यो नेतृत्वदायी भूमिका गर्छ उसको पक्षमा भनेको त्यो चित्त नबुझेको पक्ष त त्यहाँ जान्छ जान्छ। त्यस कारणले गर्दा यो माहौल भनेको बढ्दै गयो, बढ्दै बढ्दै गयो, किनभने यी अहिलेका नेताहरूले राम्रो गरेनन्, गर्ने छाँट पनि छैन, यिनीहरू विदेशी प्रभुलाई रिझाइरहन्छन् भने अब के छ भनेदेखि दुर्गा प्रसाईले लिएको जुन अभियान हो, यो अभियान भनेको नेपालको लागि हो भन्ने कुराको अर्थ रहेको हुनाले बिस्तारै बिस्तारै यसले भनेको एउटा राम्रै रूप लिन्छ भन्ने मैले देखेको छ।
हस्, यो समयको लागि र तपाईँको विश्लेषणको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा कुरा पनि मैले ज्योतिषी पाठबाट भनेको हुन्छु, यहाँहरू धेरैसँग मेरो नम्बर होला, यदि छैन भने तपाईँहरूले लिनुहोला। 9849326717 हो, यो नम्बर टिपेर यहाँहरूले सेभ गर्नुहोला। अनि कुनै पनि कुरा चिना बनाउनु परेमा, हेर्नु परेमा यहाँहरू मसँग सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।